ल अब हामीले हिजो चाहिँ सर सबै रिभिजनहरू गरेको हो है। अब आज के हो त पढ्ने, आज के को बारेमा प्र्याक्टिस गर्ने हो त? ल अहिलेसम्मकोमा केही कन्फ्युजनहरू छ तपाईँहरूलाई?
त्यो स्पोर्ट हिलिङको भन्नुभएको थियो नि। कन्फ्युजन छैन, प्र्याक्टिस नभएर, प्र्याक्टिस हुने हो भने कन्फ्युजन हुन्छ है सुरुदेखि।
अब
हजुर।
त्यही त, प्र्याक्टिस नभए पछाडि कुन भन्नु अब सबै भन्नु पनि मिलेन।
प्र्याक्टिस नभएपछि त्यो
आज चाहिँ हामीले यो हिलिङ टुलहरू, स्पोर्ट हिलिङ टुलको बारेमा पढ्छौँ है।
अघि एउटा
मैले हिजो एउटा फोटो पठाएको छु हजुरहरूलाई, त्यो फोटो ओपन गर्नु पर्यो।
फोटो
हिजो पठाएको।
हिजोको फोटो हो सर।
हजुर,
हिजोको भने हिजोकै फोटो भने पछाडि
कता गयो?
त्यो मान्छेको होला, मान्छेको।
त्यो ब्ल्याक एन्ड व्हाइट 19 फाउन्टेनको फोटो थियो नि।
ओके ओके।
ए यो धेरै मान्छेहरू भएको देवेन्द्र चन्द लेखेको।
हजुर, यो फोटो।
अच्छा।
यो इमेज है त, ओपन विथ किन खुलिरहेन? ल सबैजनाले यो फोटो ओपन गर्नु है। आज पनि हाम्रो टुल भनेको के हो भन्दाखेरि यहाँनिर हेर्नु त, यो healing tool, spot healing tool र प्याच टुल भन्ने छ नि,
Healing tool,
देख्नुभयो?
हजुर हजुर।
हिलिङ
spot healing,
यसको ब्रस होइन, ब्रसको यतानिर ब्रस जस्तै हो हुन चाहिँ।
ब्रस टुल भन्ने हो।
अब फर्स्टमा तपाईँहरूले यो हिलिङवाला लिनु है, यसको सर्टकट चाहिँ जे हो, यो हिलिङवाला लिनु, स्पोट हिलिङ होइन कि हिलिङ है।
हिलिङ
हजुर,
कि हिलिङ भने अलिक मुनिको हिलिङ ब्रस टुल लिनुपर्ने
हजुर, हिलिङ ब्रस टुल। हजुर। त्यस पछाडि हामीले नयाँ लेयर लिएर काम गर्नु पर्यो है, सुरुमा न्यू लेयर।
ए।
अनि यो पनि सेम त्यही क्लोन स्ट्याम्पकै जस्तो टाइपको हो है, सबै सोर्सहरू दिनुपर्छ हामीले, अनि सोर्स दिएर सेटिङहरू एउटै हुन्छ। यसलाई पनि हामीले यहाँनिर सबैभन्दा फर्स्टमा चाहिँ अब तपाईँहरूले यहाँनिर यो करेन्ट लेयर छ नि, यसलाई अल लेयरमा चेन्ज गर्नुपर्छ है। अल लेयर भएन भने चाहिँ जुन लेयर हो त्यसमै बसेर काम गर्नुपर्छ। न्यू लेयर लिन मा चाहिँ काम गर्न मिल्दैन कि, अब त्यो करेन्ट लेयर छ भने।
भनेपछि अल राख्नु पर्यो।
हजुर हजुर।
यसलाई चाहिँ एनी टाइम अल लेयरमा राख्नु पर्यो
Sample all layers.
है,
अनि सर तपाईँकोमा त फोटो एउटा मात्र देखियो, हाम्रोमा त सबै फोटो धेरै छ त फोटो।
एउटा मात्रै भन्नाले।
त्यहाँ त्यो स्क्रिनमा त्यो फोटो यता कपी गरेर राख्नु भएको छ नि,
हजुर,
त्यहाँ हजुरकोमा एउटा फोटो छ, हाम्रोमा त ठुलै फोटो धेरै छ, धेरै छ त त्योमा त फोटो। अर्को पिक्चर हो कि क्या हो?
एउटा मात्रै ओपन गर्नु। अहिले मैले जुन खोलेको छु यो मात्रै,
अर्को साथीले बनाएको वाला खोल्नु भयो होला, त्यही भयो।
ए
हिजोको खोल्नुभयो होला कि त्यो होइन के, हजुरले यहाँ तल पठाउनु भएको थियो कसले यो खोल्नुभयो,
ए ओ त्यो
अँ,
यो होइन, मैले अर्को छ नि माथि छ नि,
कन्ट्रोल प्लस जेड गरेर हटाउनु।
त्यसलाई सिधै डिलिट गरिदिँदा नि हुन्छ। यो वाला फोटो खोल्नु है।
ल यसलाई यस्तै ब्याक स्पेस हान्दाखेरि डिलिट भइहाल्छ नि होइन?
हुन्छ।
ल अब यसले चाहिँ हामीले यो फर्स्टमा यो हिलिङ ब्रस लिनु पर्यो। हिलिङ ब्रस लिइसकेपछि यसलाई नि क्लोनको जसरी सोर्स दिनुपर्छ कि हामीले सोर्स कसरी दिने त क्लोन स्ट्याम्पमा?
जस्तै हो कि कस्तो हो?
सर, त्यो हजुरको अल लेयर, म हाम्रो चाहिँ स्याम्पल अल लेयर भन्ने छ, एउटै हो?
हजुर एउटै हो, एउटै हो।
ठिक।
अब हामीले यसलाई कुनै सोर्स दिनु पर्यो भने कसरी दिने भन्नु त? सोर्स
सोर्स विन्डोजमा गएर सिलेक्ट गर्ने हो।
त्यही अप्सन थिच्ने होइन सर, के भन्छ यो कन्ट्रोल उमा?
अल्ट थिच्ने, अल्ट है सोर्सको लागि।
हजुर।
अब तपाईहरुले सिधै यो हिलिङ टुल लिएर चलाउनु भयो भने यहाँ चल्दैन कि, यहाँनिर यस्तो भनेर एउटा नोटिफिकेसन दिन्छ, alt option click before define source point भनेर आएको नि त, हामीले सोर्सै दिएको छैन नि त।
म्याकमा अप्सन, उमा अल्ट हो।
अँ, आइरहेछ।
अब फर्स्टमा हामीले अल्ट थिचेर एउटा कुनै ठाउँको सोर्स दिनु पर्यो। यो सोर्स भनेको चाहिँ हामीले कुन ठाउँको सोर्स दियो भने यसले चाहिँ त्यही अनुसारको हटाउँछ कि। अब जस्तो कि यो फोटोमा चाहिँ यस्तो पुरानो पुरानो सेतो सेतो आएको यो उग्लेको टाइपको छ नि त, अब हामीले यसलाई चाहिँ क्लियर गर्ने हो क्या आजको टुल्सहरू युज गरेर। जस्तो कि हामीसँग पुरानो टाइमको फोटोहरू छ, अब त्यसलाई रिकभर गर्नु पर्यो भने आजको क्लासबाट तपाईँहरूले गर्न सक्नुहुन्छ है त।
बुझेँ बुझेँ।
अब यो हिलिङ टुलमा लिनुहोस् अनि त्यस पछाडि तपाईँहरूले सोर्स दिनु अनि यहाँनिर न्यू लेयरमा काम गर्नु पर्यो। अब सोर्स दिइसकेपछि हामीले यो जुन जुन भाग यस्तो पुरानो सेतो सेतो टाइपको छ यसमा हजुरहरूले माउस यसरी सर लैजाँदै जानु, ड्र्याग गर्दै। ल हेर्नु त हट्यो नि, यो सेतो सेतो टाइपको थियो जहाँ जहाँनिर, अब यसरी हटाउँदै जानुहोस्। गर्नुभयो?
सेतो।
हजुर हजुर, उस्तै उस्तै आउँछ।
अब यसलाई सानो ठुलो गराउनलाई चाहिँ ब्राकेटले है, यो ब्रसलाई सानो ठुलो बनाउनु पर्यो भने हामीले लेफ्ट ब्राकेट र राइट ब्राकेट लिएर गर्न सकिन्छ। अब तपाईँहरूले यसरी टिक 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 गर्दै योलाई मिलाउँदै जानु पर्यो। अब अलि बढी सेतो आयो, सोर्स चेन्ज गर्नु पर्यो भने तपाईँले फेरि अर्को ठाउँको अल्ट थिचेर सोर्स दिनु अनि गर्दै जानु यसरी न्यू लेयरमा गर्नु। ल ल हेर्नु त हाम्रो फोटो अघिको भन्दा केहीसम्म चाहिँ मिलेन त। अनि अब यहाँनिर यो कपडातिर छ, कपडाको लागि पनि तपाईँहरूले अर्को नयाँ सोर्स दिनु है। कपडामा सिधै त बाहिरको सोर्स ल्याउँदा नि हुन चाहिँ हुन्छ, यसले यो चाहिँ अटोमेटिकल्ली गर्छ कि एक ठाउँको सोर्स दिइसकेपछि यो चाहिँ हिलिङ हो, फोटोसपले नै अटोमेटिकल्ली नै गर्छ गर्न चाहिँ। अब तपाईँहरूले नयाँ सोर्स दिनुभयो भने अझै राम्रो हुन्छ। अब तपाईँहरूले सर र जति जति ठाउँ बिग्रिएको छ नराम्रो छ त्यसलाई हटाउँदै जानु, अनि मिलेन भने अहिले फेरि हामी मिलाउँछौँ। अब यता कपालतिर पनि छ, सबै हटाउँदै जानु ल। अब जस्तो कि अहिले हामीले यत्रो हटाइयो होइन, यो हिलिङ टुल भयो। अब एकैछिन वेट गर्नु, म हजुरहरूलाई अझै फास्ट हटाउने तरिका सिकाउँछु। हेर्नु त हाम्रो पहिला फोटो यस्तो थियो, अहिलेसम्म यस्तो भइसक्यो है। अब एकछिन यता हेर्नु है त। अब यहाँनिर अर्को एउटा टुलको बारेमा म तपाईँहरूलाई बताउँछु। यहाँनिर मैले हटाएछु धेरै जसो, तर यसलाई म अहिले एकछिनलाई अलिकति जस्ताको पहिलाकै अवस्थामा लिएर आउँछु है, अलिकति भाग। तपाईँहरूले चाहिँ त्यतिकै छोड्नु होला। अब हाम्रो फोटो यस्तो छ। त्यस पछाडि यहाँनिर प्याच टुल छ एउटा, प्याच टुल हेर्नु त।
प्याज टुल।
हजुर, अब यो प्याच टुललाई चाहिँ हामीले न्यू लेयरमा काम गर्न सकिँदैन के। यो प्याच टुललाई चाहिँ जुन फोटो हो त्यसमै काम गर्नुपर्छ के, बुझ्नुभयो नि। जस्तो यो अरू स्पोट हिलिङ, हिलिङ टुललाई चाहिँ न्यू लेयरमा बसेर नि काम गर्न सकिन्छ, तर यो प्याच टुलको लागि हाम्रो ओरिजिनल लेयरमै गएर काम गर्नु पर्यो के। अब त्यस्तो छ भने अब हामीले यो
हजुर।
ए प्याच सिलेक्सन टुल।
यो
भने पछाडि अब प्याच टुल सेलेक्सन गर्नु।
अहिले एकछिन यता बुझ्नु न, प्याच टुलको पनि एकछिन उस गर्छु म। अब जस्तो कि हाम्रो यो फोटो त अलरेडी छँदैछ यो ब्याकग्राउन्डको। अब यो फोटोलाई प्याच टुलले चाहिँ जुन लेयर हो त्यसमै काम गर्नुपर्छ, न्यू लेयरमा काम गर्न मिलेन नि त। त्यस कारणले तपाईँहरूले यसलाई नि एउटा कपी लिनु, कपी लिनको लागि कन्ट्रोलसँग जे थिच्नु त यहाँनिर हाम्रो लेयर 1 पनि कपी भयो है।
कन्ट्रोलसँग जे।
ओके।
अनि हामीले माथिनिर ऐको एउटा लेयरमा धेरै नै हल्का हल्का घटाउने काम पनि गरेछौँ नि त माथि लेयर 2 चाहिँ। अब यो प्याच टुल लिइसकेपछि त यो लेयरमा बसेर काम गर्न मिलेन हामीले। अब हाम्रो ब्याकग्राउन्डको इमेज चाहिँ जस्ताको तस्तै यहीँ छँदैछ, अर्को कपी पनि लिइसक्यौँ। अब यो दुईवटा लेयरलाई चाहिँ मर्ज गरिदिन्छौँ हामीले एक ठाउँमा है। यो प्याच टुलको लागि न्यू लेयरमा काम गर्न नमिल्ने भएको कारणले हामीले यो दुईटालाई मर्ज गर्न पर्यो। मर्जको लागि तपाईँहरूले राइट क्लिक गरेर मर्ज गर्न नि सक्नुहुन्छ, अथवा डाइरेक्ट किबोर्डबाट कन्ट्रोल ई थिचिदिनु भयो भने यसरी मर्ज भएर एउटै लेयरमा चेन्ज भयो। हेर्नु त,
ए हो।
अब हाम्रो ब्याकग्राउन्डको इमेज त जस्ताको तस्तै छ, हामीले यसलाई केही चलाएको छैन। नयाँ अब यो माथिल्लो न्यू लेयरमा काम गर्छौँ है त। अब यहाँनिर प्याच टुल छ। यो प्याच टुल चाहिँ कस्तो हो भन्दा हामीले ल्यासो टुल छ नि, थाहा छ नि हजुरहरूलाई ल्यासो टुल, ल्यासोको जस्तै जस्तै हुन्छ चलाउने प्रोसेस चाहिँ है।
हजुर हजुर।
अब प्याच टुल लिन पर्यो। प्याच टुल लिएपछि ल्यासो टुलले झन् यसरी सर सिलेक्ट गरिदिनु। अनि सिलेक्ट गरेपछि यसले के काम गर्छ भन्दा हामीले यो जुन अहिले जुन भाग हामीले सिलेक्सन गरियो त्यो भागलाई अर्को ठाउँमा यसरी लैजानु त अब त्यसलाई रिप्लेस गरिदिन्छ कि। हेर्नु त अघि कस्तो थियो अहिले कस्तो भयो। अब हामीले यहाँनिर यसको सोर्स दियौँ, सिलेक्ट गऱ्यौँ। अब राम्रो भाग जुन ठाउँ छ त्यहाँ लगेर यसरी छोडिदिनु। अब यसलाई रिपेयर गर्यो। अब माथिनिर अर्को ठाउँमा पनि यसरी नै सेम सेम गर्दै जानुहोस् त। ल अब झन् अघिको भन्दा फास्ट पनि भयो, इजी पनि भयो।
अँ, ओके ओके।
अब यसरी सिलेक्ट गर्दै हटाउँदै अब यता छ, यसरी हट्यो। अघिको टुलभन्दा यो अझै इजी भयो के, छिटो पनि भयो।
हजुर
त्यसलाई सर त्यसरी गोरो उ गरायो, त्यसपछि एन्टर थिच्ने हो।
हजुर,
त्यो गरिसकेपछि फेरि त्यसलाई तल सारिसकेपछि एन्टर थिच्ने हो कि
यसलाई इन्टर सिन्टर केही थिच्नु पर्दैन, जस्ट प्याच टुल लिनु अनि किबोर्डले यसरी घुमाइदिनु, कति भाग चाहिएको त्यति सिलेक्ट गर्नु अनि माउसले यसरी तान्नु के।
केही गर्नु परेन, क्लिक पनि गर्नु परेन।
क्लिक स्लिक केही गर्नु परेन, जस्ट सिलेक्सन मात्रै गरिदिए भयो यसरी।
अनि यो छ नि सर, के अरे कुनै फिक्स एरियामा जुम आउट गर्न पऱ्यो भने कसरी गर्ने हो?
फिक्स एरियामा भन्नाले
यो कुनै हामीले यो पोइन्टहरूलाई नि क्लिक गरेर जुम गर्नु।
ए अब जुम यस्तो तपाईँले स्पेस बार थिच्ने, यसरी जुम गर्ने अनि किबोर्डमा स्पेस थिच्नु त, स्पेस थिचेपछि यहाँ हातको चित्र आउँछ एउटा, अनि यो हातले चाहिँ माउसले यसरी तलमाथि सार्ने,
हजुर हजुर। ए हस् हस्। ए हस्।
यस्तो स्पेस थिच्नुभयो भने हातको चित्र आउँछ यहाँ, अनि हातले किबोर्डले तलमाथि यसरी तान्ने। ल अब यो प्याच टुलले अझै सजिलोसँग हटायो होइन।
हजुर।
यो त अलिक सुरुदेखि सर सिकाउनै पर्ने भयो, बुझिएन।
हजुर
अलिक सुरुदेखि सिकाउनु
फेरि भन्नु पर्ने एकपटक।
बुझ्नु भएन?
पर्ने थिएन।
ल सुन्नुहोस् है त। अब प्याच टुलले चाहिँ के काम गर्यो भन्दा हाम्रो फोटो यहाँनिर यस्तो थियो, फेरि मैले यसको नै अर्को न्यू लेयर नयाँ लिएँ। ल अब प्याच टुलको बुझाउनु पर्यो हजुरलाई होइन।
अब प्याच टुल भनेको के हो भन्दाखेरि यसले चाहिँ हाम्रो कुनै भागको यसरी सिलेक्ट गरेर अर्को
हजुर।
हजुर।
ठाउँमा लैदियौँ भने त्यो ठाउँमा चाहिँ अर्को ठाउँको भाग ल्याएर पेस्ट गर्छ कि यसले, बुझ्नुभयो नि? अब जस्तो कि हाम्रो यहाँनिर जुन जुन बिग्रिएको ठाउँ छ, अब यति भाग सिलेक्ट गरेर यता लैजानु त अब त्यसलाई हटायो, अलिक क्लियर गर्यो के फोटोलाई।
हजुर। त्यो प्याज गएर त्यसले सिलेक्सन गरेर सिधै मतिर छोड्दा हुने हो।
हजुर हजुर, जस्तो कि तपाईँले यसरी सिलेक्ट गर्न मिल्यो त्यो लिएपछि, अनि माउस तान्ने के, जता तान्ने नि भयो, हजुरले जुन ठाउँको राख्न मन लागेछ त्यो ठाउँमा लगेर छोडिदिनु त त्यही भाग उता कपी गर्छ के।
त्यो त झन् सजिलो रहेछ नि।
यो भएपछि अझै सजिलो भयो
हजुर।
प्याच टुलले। जुन जुन ठाउँ बिग्रेको छ त्यसलाई सर र यसरी लैजानु।
जस्तै यो सेतो सेतो भएकोलाई कालोले हटाउनलाई पहिला कालोमा यस्तो कोर्नु पर्यो, कालोमा ल्याउनु दिनु पर्यो।
हाम्रो सेतोमा कोर्नु पर्यो पहिला, सेतोमा कोर्ने अनि कालोतिर लैजाने के,
अनि ए ए ए सेतोमा कोरेर
सेतोमा कोरेर कालो भागतिर लैजानु त यसरी।
कालोतिर ल्यायो। अरे किन पो हुँदैन? नो पिक्सल are selected.
त्यही जुन लेयर छ त्यसमै बसेर काम गर्नु ल, फोटोमै।
सुरुको फोटोमै
हजुर हजुर, कपी
हजुरले कन्ट्रोल ई भन्नुभयो कि त्यही थिचेर गरे हो, के भयो भयो चलिरहेछ त।
कन्ट्रोल ई गरेपछि मर्ज भयो। ब्याकग्राउन्डमा एउटा छँदैछ होला नि त ओरिजिनल, होइन?
त्यो साँच्चै त्यो कसरी
अहिले हजुरहरूले ब्याकग्राउन्डमै गर्दा नि त्यस्तो फरक त पर्दैन।
हजुर, ब्याकग्राउन्ड र लेयर टू कपी भनेर
त्यो
हो, त्यो लेयर टूमा गर्दा नि हुन्छ।
देखाइरहेछ।
लेयर टु कपी भएकोमा गर्ने हो।
हजुर हजुर,
कुनमा चाहिँ भइरहेछ, भइ चाहिँ रहेछ।
Layer copy, layer copy.
भयो भयो, अहिले हजुरहरूले यसको बारेमा थाहा पाए भयो क्या। अहिले फोटो जुनमा गरे नि फेरि नयाँ सुरुदेखि गर्न सकिन्छ नि त।
त्यही त। हजुर,
जस्तै यसलाई म गरेर ठक्क सेतोलाई पहिला सेतोलाई यसो घेरा दियो,
हजुर हजुर, अनि कालोतिर लैजाने।
त्यस पछाडि तानेर कालो
त्यो घेरा।
किन हट्दैन त मेरो?
अनुहारलाई गोलो गराउनु न, अनुहारलाई अरूमा अलि हामीलाई अलि थाहा हुँदैन, अनुहारलाई गोलो गराएर अनि त्यसको जकेटतिर लैजानु त।
हो एकछिन ल।
विचार गर्नु त एकचोटि, मैले त्यही गरेको थिएँ,
ल अब यसरी हामीले यो दुईवटा टुल युज गरेर गर्न सकियो है। अब तपाईँहरूले अलि त्यो गाह्रो भयो भने यो हिलिङ लिए नि हुन्छ, हिलिङले पनि सजिलै जान्छ जान त।
त्यो प्याज
प्याच टुल र हिलिङको एउटै एउटै काम हो।
हुन्छ त कुनमा पो गएर
अब यो कपडाहरूतिर गर्नुभयो भने हिलिङ युज गर्नु, त्यो खाली भागहरूमा चाहिँ प्याच टुल युज गर्नु ल।
हजुर।
could not use the patch tool because the selected area is empty.
यही भन्छ मेरो नि।
अनि किन पो त्यसो मात्र भन्छ, मेरो त आउनै आउँदैन त।
त्यो सिलेक्ट गरेको भागै खाली भयो होला कि हजुरले एकै ठाउँमा बढी धेरैचोटि सिलेक्ट गर्नुभयो होला, त्यही भएर।
लेयर
त्यही भएर मैले अनुहारको गर्नु भने कि।
अनि अनुहारै गर्दा नि अहिले त त्यसै मात्र भन्छ।
त्यहाँ
अघि त त्यो अर्को गर्न सर्दै
अघि मलाई नि त्यही भनिरहेको थियो, मैले नि त्यही अनुहारलाई त तल टाईतिर ल्याइदिएको भयो भयो।
किन
एकै ठाउँको धेरैचोटि गर्नुभयो भने नि आउँदैन है।
नयाँ गरेको त लगमा।
यसलाई त्यो जस्तै अघिको सुरुको लेयर वानको फोटो थियो नि, त्यो अलिकति त्यो अनुहारतिर सेतो सेतो भएको हो सुरुकै लेयर, त्यसैमा डाइरेक्ट गएर प्याच टुललाई सेलेक्ट गरेर गर्दा नि हुन्छ नि होइन?
हजुर हजुर, हुन्छ हुन्छ।
तर मैले त यो के अरे यो सुरुको बरु बुझेन, हिलिङवाला चाहिँ बुझेन कि यो कसरी मेटेन कि यो चाहिँ।
हिलिङको चाहिँ यस्तो हो, हिलिङको चाहिँ यसलाई एउटा सोर्स दिनुपर्छ सुरुमा खोल्दाखेरि। सोर्स दिनको लागि हजुरले पहिला यो हिलिङमा लिनु होइन, हिलिङ ब्रस टुल लिनु अनि अल्ट थिचेर एउटा कुनै ठाउँको एउटा सोर्स दिनुहोस् होइन।
हजुर। हजुर।
अनि त्यस पछाडि जुन जुन ठाउँमा बिग्रेको छ त्यसमा यसरी टिक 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 गर्दै लैजानु त, अनि यसले क्लियर गर्छ।
ए भयो भयो।
यो
ठ्याक्कै सेम टु सेम त्यही क्लोन ऊ जस्तै स्ट्याम्प जस्तै रहेछ नि यो होइन?
सेमै हो। अब क्लोनले चाहिँ कपी गर्ने भयो, यसले बिग्रेको ठाउँलाई मेटाउने मिलाउने हो के।
अँ।
यसले चाहिँ यो ब्याकग्राउन्डमा त दामी गर्दो रहेछ है।
अब हजुरहरूले यहाँनिर कहाँ कहाँ बिग्रेको छ त्यसलाई बिस्तारै हल्का हल्का मेटाउँदै क्लियर गराउँदै जानु है त। अब कुनै ठाउँमा अब हामीले गर्दा गर्दै बिगारियो, ल मानिलिउँ यहाँनिर बढी बिग्रियो होइन, यहाँनिर हेर्नु त अहिले बिग्रियो नि।
हजुर।
हजुर।
अब यसलाई मिलाउनको लागि फेरि हामीले क्लोन स्ट्याम्प लिएर नै मिलाउन सकिन्छ। अब जस्तो कि क्लोन स्ट्याम्प लिने है, अनि सोर्स दिनु पर्यो यसलाई नि। सोर्स चाहिँ हामीले यहाँनिरको दिउँ, अनि यहाँनिरको दिएर तपाईँले सर ब्रस गर्दै जानु, यो अघि बिग्रिएको भाग पनि मिल्यो कि। हेर्नु त अझै हल्का मिलेन भने यसरी ल क्लोन स्ट्याम्प अनि हिलिङ यो सबै मिलाएर गऱ्यो भने हामीलाई एकदम सजिलो र राम्रो रिजल्ट दिन्छ कि। अब आँखातिर नि हल्का बिग्रिएको जस्तो छ भने तपाईँहरूले मिलाउन सक्नुभयो।
ओहो, मैले त मिलाउँदा मिलाउँदा टाँगै मेटाइछु।
कन्ट्रोल जेड गर्नु न।
यो पनि मेटाउने हो जस्तो लागेको थियो कि।
यो क्लोन स्टोन भनिदिन्छ सर, क्लोन स्टेमको।
क्लोन स्ट्याम्पको यस्तो, अब हजुरहरूले घरिघरि मेटाउँदा मेटाउँदै यस्तो कानहरूतिर कुनै भागमा चाहिँ बिग्रियो है मानिलिउँ। अब यहाँनिर मैले मेटाउँदै थिएँ, अलि हल्का यस्तो बिग्रियो नि त। अब यसलाई चाहिँ क्लोन स्ट्याम्प लिनुहोस् अनि बिग्रेको भागको एउटा सोर्स लिनु अनि हल्का हल्का गर्दै जानुहोस्। अब यतातिर सेतो कालो चाहियो, अब यसरी मिल्यो के। अब यहाँनिर कुनै भाग बाहिरी भाग आएको छ भने त्यसलाई नि मिलाउन सकियो। अब तपाईँहरूले यहाँ टाँक हटाइदिनु भयो झुकेर, अब यो टाँकलाई माथि लैजान नै सकियो कि हामीले यहाँनिर। ल हेर्नु त
यो चाहिँ कसरी भयो सर?
हजुर, यो चाहिँ क्लोन स्ट्याम्पले।
ए हो हो, हजुर हजुर।
क्लोज स्टेमले।
अब घरिघरि अब यहाँ चाहिएको भन्दा बढी उस चाहियो भने हामीलाई अब यो टाँकलाई यहाँनिर नि एउटा टाँक हाल्न मन लाग्यो भने क्लोन स्ट्याम्प टुल लिएर तपाईँहरूले राख्न सक्नुहुन्छ। सोर्स दिन पर्यो। अब यहाँनिर एउटा टाँक राखौँ न त।
त्यो क्लोज स्टेम गर्दाखेरि त जहिले न्यु लेयरमा त न्यु लेयरमै काम गर्नु पर्यो होला नि होइन?
होइन, त्यही फोटोमै गर्न नि सकिन्छ। अहिले मैले त्यही फोटोमै गरिरहेको छु, हेर्नु त। अब यहाँनिर टाँक थप्न मन लाग्यो भने थप्न नि सकियो, तर त्यति आवश्यक चाहिँ छैन।
त्यसै पनि भइरहेछ।
ल हेर्नु त, हाम्रो पहिला फोटो यस्तो थियो होइन, यस्तो फोटो थियो। अब यतिको क्लियर भएन त नि।
भयो सर।
तपाईँहरूका पुराना फोटोहरू छन् बिग्रेको छ भने अब मिलाउन सक्नुहुन्छ नि होइन।
एकदम एकदम।
यसले त कलर हाल्नु पनि मिल्यो होला सर।
यतापट्टि चाहिँ के हो सर? यो युट्युबमा ऊ हो सर, लाइभ हो?
यो टिकटक हो सर।
ए टिकटकमा हो।
हो के फोटोसपको आएन र अहिले?
हजुरले पनि मात्रै बोल्नुभएको कि
हजुर
हजुरको मात्रै बोलेको आउँछ कि हाम्रो पनि आउँछ?
हजुरहरूको नि आउँछ नि त्यसमा त, सबै रेकर्डेड छ। अब यो युट्युबको लागि नि यहाँ रेकर्ड गरिराखेको छु मैले अहिले लाइभ नगरिकन। अब यो क्लास सकेपछि युट्युबमा पोस्ट हुन्छ है त।
सर।
ल कस्तो बनाउनु भयो त, ल भन्नु त।
सर।
अच्छा ल।
हजुर हजुर।
मैले त
सर, म भर्खर रुममा आएँ कि सर, मलाई एकचोटि फेरि यो प्याच टुल गर्नको लागि तपाईँको लेयर फेरि डुप्लिकेट गर्नु कसरी गर्नुभएको छ? मैले एकचोटि फेरि गर्नु प्र्याक्टिस गरेको छैन।
ए लेयरलाई डुप्लिकेट भन्नाले यो
प्याच टुलको लागि। हजुर हजुर, तपाईँको प्याच टुलको
लेयर जस्ट कन्ट्रोल जे थिचिदिने।
त्यो लेयरमा कन्ट्रोल जे थिच्यो भनेदेखि।
अब हाम्रो ब्याकग्राउन्ड लेयर इमेज यो थियो होइन सुरुमा लिएको, अनि हजुरले काम गर्नु अगाडि यसलाई नचलाउँ यो जस्ताको तस्तै राखौँ भन्ने तरिकाले गर्ने हो भने अब कन्ट्रोल जे गरेपछि न्यू लेयर कपी भयो।
हजुर।
अनि यो लेयरमा तपाईँले
ए, कन्ट्रोल जे भनेको चाहिँ तपाईँको लेयर कपी गर्ने हो सर?
हो, अनि अब यो लेयरमा काम गर्न सक्नुहुन्छ कि। यो लेयरमा काम गरेपछि हाम्रो ब्याकग्राउन्ड लेयर त यत्तिकै छ नि त जस्ताको तस्तै।
हजुर हजुर।
अब यसमा मिलेन फेरि ब्याकग्राउन्डकै चाहियो भने त्यो लेयरबाट काम गर्न मिल्यो कि।
अनि तपाईँको त्यो लेयर त्यो कन्ट्रोल जे गरेपछि फेरि तपाईँ अर्को त्यसलाई त्यो अर्को जुन न्यु लेयर।
कन्ट्रोल जे गरेपछि अर्को यो छ मर्ज हो के। जस्तो कि मैले यहाँनिर यो दुईटालाई कन्ट्रोल जे गरेँ, अब यो दुईटामा यहाँनिर मर्ज गर्नु पर्यो भने यो दुईटा सिलेक्ट गरेर कन्ट्रोल ई थिचिदिने, थिचेपछि एउटैमा मर्ज भयो के।
ए, दुइटा थिचेपछि कन्ट्रोल कन्ट्रोल थिचेर हजुर।
जस्तै कुन त्यो यताको यो सिलेक्ट गर्ने दुइटै?
हजुर हजुर। अब जस्तो कि यहाँनिर मसँग दुईटा लेयर छ यता, अब यो दुईटालाई मर्ज गरिदिन पर्यो भने कन्ट्रोल ई थिच्यो भने सिधै मर्ज भयो, एउटै लेयर बन्यो कि।
हजुर। जस्तै यो दुइटाले पहिला सिलेक्ट गरिराख्नुपर्छ दुइटै?
हजुर, यो दुईटा यसरी सिलेक्ट गर्नु पर्यो, दुईटा तिनवटा जतिवटा नि मर्ज गर्न चाहिँ सकिन्छ हामीले, 2 3 5 10 लेयरलाई नि। अब आवश्यकता अनुसार कतिवटा लेयर मर्ज गर्ने हो त्यति दुईवटा अथवा तिनवटा सिलेक्ट गरेर कन्ट्रोल ई थिचिदिए नि भयो, अथवा यहाँ राइट क्लिक गरेर मर्ज भनेर आउँछ यहाँनिर, अनि तपाईँहरूले मर्ज लेयर गरिदिनु भयो भने सिधै मर्ज हुन्छ कि।
त्यसपछि कन्ट्रोल त्यो सिलेक्ट गर्ने तरिका चाहिँ त्यही लेयर वानले यसो माउसले क्लिक गरेर तल यसो
हो, माउसले हो,
तल तान्दाखेरि।
सिफ्टसँग थिच्नु, एउटा लेयर थिच्नु अनि सिफ्ट थिचेर अर्को लेयर थिच्नु, सिलेक्ट हुन्छ।
हजुर। ए लेयर
ल हाम्रो यो फोटोलाई यस्तो बनाइयो है त, सुरुमा यस्तो थियो। अब यतिसम्मको बुझ्नुभयो।
हजुर हजुर।
अब स्पोट हिलिङको थोरै बुझाउँ है त। स्पोट हिलिङको पनि सेम हो, यसलाई चाहिँ सोर्स केही दिनु पर्दैन। तपाईँले जुन न्यू लेयरमा बसेर नि काम गर्न मिल्यो, ब्याक यही फोटोमै बसेर नि गर्न मिल्यो। अनि न्यू लेयरमा गर्ने हो भने यहाँनिर स्याम्पल अल लेयरमा सिलेक्ट भएको हुनु पर्यो। यसले चाहिँ अटोमेटिकल्ली हटाउँछ कि यो स्पोट हिलिङ भनेको केही सोर्स नदिकन जहाँ जहाँ बिग्रेको छ त्यहाँ थिचिदियो भने अटोमेटिकल्ली हटाइदिन्छ यसले। हेर्नु त, अब जस्तो कि यो कुनै डकुमेन्टहरूमा केही हटाउनु पर्यो भने नि त्यसको नि काम गर्छ कि यसले चाहिँ। अब
न्यू त्यसमा चाहिँ न्यू लेयर लियो अनि
यो स्पोट हिलिङ ब्रसले चाहिँ अब जस्तो कि हाम्रो यहाँनिर एउटा डकुमेन्ट छ,
हजुर।
यो डकुमेन्टको केही भागलाई सिधै हटाइदिनु पर्यो भने नि यसरी स्पोट हिलिङ लिएर यति भाग गरिदिनु त सिधै हटाइदिन्छ कि।
ए
हेर्नु त, जस्तो कि मलाई यो मिछेखोङ भन्ने चाहिए छैन, कुनै डकुमेन्टहरू लिनुभयो त्यहाँ बिग्रिएको छ नि त, त्यस्तो छ भने सिधै गरिदिएपछि हट्यो के।
स्पोट हिलिङ चाहिँ यो पावरफुल छ यो। जस्तो कि मेरो सिग्नेचर गरेँ तर यो सिग्नेचर मलाई चाहिएको छैन, यो हटाउनु पर्यो भने यसलाई हटाइदिन सकिन्छ यही टुलले। स्पोट हिलिङको काम चाहिँ यस्तो है। जस्तो कि यहाँनिर यो लाइन छ, यो लाइनलाई नबिगारिकन हटाउनु पर्यो है। त्यस्तो भने हामीले यहाँ सिलेक्सन लिनु पर्यो। मार्की टुलले यसरी सिलेक्ट लिएपछि हाम्रो यो सिलेक्सनभन्दा बाहिर काम हुँदैन नि त। अनि स्पोट हिलिङ लिएर गरिदिनु त हट्यो ल। अब माथिको भागलाई हटाउनु पर्यो। ल हेर्नु त, अघि हाम्रो सिग्नेचर थियो, अहिले हट्यो। ल don't save. Spot हिलिङको नि काम बुझ्नुभयो नि होइन। अब यही फोटोलाई नि हामीले सिधै यहाँनिर यो स्पोट हिलिङ ब्रस लिएर बिग्रेको ठाउँमा यसरी गरे नि हुन्छ कि। यो तिनवटैको काम सेम सेम नै हो। अब हिलिङलाई चाहिँ सोर्स दिनु पर्यो, यसलाई सोर्स दिनु परेन। हिलिङको र यसको काम एउटै है।
यो फोटोलाई किन आफ्नै फोटोलाई बनाउनु पऱ्यो नि त होइन सर?
हो त नि।
हजुरहरूको फोटो पुरानो छ भने आफ्नैलाई बनाए भयो। अहिले त मैले यो उसको प्र्याक्टिसको लागि फोटो लिएको हो यो।
हजुर,
हजुरले आफ्नै फोटोलाई बनाउन मिल्यो।
अलिअलि एडिट पनि भइहाल्छ आफ्नो फोटो।
हुन्छ हुन्छ, अब मजाले एडिट गर्दै अब हामीले एक दुई दिन पछाडि यो जस्तो यो ब्ल्याक एन्ड व्हाइट फोटोलाई कलर बनाउँछौँ फेरि।
ओके।
ल हजुरहरूले अब के प्र्याक्टिस गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
हजुर, प्र्याक्टिस गर्दैछु सर।
कस्तो बनाउनु भयो त?
त्यो त क्लियर भइसक्यो सर।
क्लियर गर्नुभयो सबै?
हजुर।
Spot healing tools.
जे होस् हेर्न लायकको भयो हल्का।
हो, यो प्र्याक्टिस गरेपछि सक्नुहुन्छ।
त्यही।
अब यहाँनिर हाम्रो स्पोट हिलिङ र यो तिनटाको चाहिँ कन्टेन्ट अवेर मुभ टुल पनि त्यही कन्टेन्ट अवेर हो।
स्पोट हिलिङ टुल्समा काम गर्दाखेरि चाहिँ तपाईँ हाम्रो लेयर लिनु परेन, तर यता तपाईँको हिलिङ टुलमा काम गर्दा चाहिँ लेयर लिएरै काम गर्नु पऱ्यो होइन त?
यस्तो हो कि लेयर चाहिँ हामीले जुनसुकै काम गर्दा नलिए पनि मिल्छ, लेयर नलिकन काम गर्न सबैको काम गर्न मिल्छ।
हजुर।
अब लेयर नलिकन काम गर्दाखेरि अब हामीले पछि काहीँनिर मिस्टेक भयो भने एडिट गर्न क्यार्न मिलेन के, सबै जुन ओरिजिनल फोटो नै बिग्रियो के। त्यस कारणले गर्दा लेयर लिएर गऱ्यो भने हाम्रो अपडेट पछि थपिँदै थपिँदै गएको कामहरू लेयरमै बसिराखेको हुन्छ। अब हामीले कुनै हटाउनु पर्यो भने जस्ट एउटा लेयर मात्रै हटाइदिए काम सकियो नि त। त्यो कारणले सुरुमा लेयर लिएर काम गर्ने भनेको हो कि, नत्र भने हामीले लेयरै नलिई सबै एउटै ब्याकग्राउन्डमै काम गर्न नि सकिन्छ।
हजुर।
लेयर लिनै पर्छ भन्ने कम्पलसरी चाहिँ होइन, तर लिएर गर्दा राम्रो। ल एकैछिन प्र्याक्टिस गर्दै गर्नु ल, म यो फोटोसपलाई रिफ्रेस गरेर आउँछु। ल के के गर्नुभयो त?
तुरुन्तै आइहाल्नु सर।
हजुर,
बनाएको थियो, अहिले बिगारियो।
त्यसलाई बिगार्दै बनाउँदै गर्नु
त्यही गरिदियो।
अनि बन्छ। अब यहाँनिर हजुर
सर त्यो हिलिङ ब्रस लिएपछि सर माथि छ नि तपाईँको यो सोर्समा सिम्पल र प्याटर्न छ नि, यसको के हो खासमा यसको अर्थ चाहिँ?
सोर्समा सिम्पल र प्याटर्न भन्नाले
माथि तपाईँको यो जुन हिलिङ ब्रस लिएपछि होइन सर होइन, टपमा तपाईँको होमदेखि माथि यता हुन्छ तपाईँको मोडमा तपाईँको नर्मल भयो होइन, अनि सोर्समा चाहिँ यो स्याम्पल र प्याटर्न भन्ने छ नि, यिनीहरूको काम चाहिँ के हो?
हजुर हजुर,
स्याम्पलमा चाहिँ तपाईँको यो
ए यो स्याम्पल र प्याटर्नमा, यो प्याटर्न भनेको चाहिँ हामीले त्यो ब्रसको प्याटर्नहरू एड गर्ने हो कि, यसलाई स्याम्पलमै राख्नु पर्यो।
हजुर हजुर
प्याटर्नमा राख्यो भने यस्तो प्याटर्न बनेर आयो कि यहाँनिर हामीले कुनै डिफाइन गरेको ट्रीहरू ग्रासहरूको जस्तो प्याटर्न हुन्छ नि,
हजुर हजुर
अब यो प्याटर्न दियो भने त्यो प्याटर्न कपी भयो। हेर्नु त,
अँ
यो चाहिँ अब त्यो हजुर
यिनीहरूको युज चाहिँ के हुन्छ, कहाँ हुन्छ यिनीहरूको फरक पर्ने सर?
बुझिनँ,
कस्तो बेला युज हुन्छ यिनीहरू प्याटर्नहरू चाहिँ, कस्तो कन्डिसनमा?
यो चाहिँ कस्तो कन्डिसनमा युज हुन्छ भन्दाखेरि अब हाम्रो कुनै ब्याकग्राउन्ड लेयरहरू त्यो ग्रासहरू टाइपको छ केही छ होइन,
यसलाई
अथवा अब यससँग मिल्दोजुल्दो यो फोटोसँग मिल्दोजुल्दो कुनै प्याटर्नहरू ग्रासहरू अब यहाँनिर के के छ प्रिसेटहरू दिएको अब त्यस्तो छ। अब हामीले त्यो एड गर्नु पर्यो फोटोमा भने चाहिँ प्याटर्न गरेर युज गर्छौँ, तर प्याटर्न हामीलाई युज हुँदैन। अब यसको ब्याकग्राउन्डको ठाउँमा यो जुन ब्ल्याक भाग छ नि त, ब्ल्याकको ठाउँमा यस्तो प्याटर्न हामीले डिफाइन गरेर प्याटर्न राख्न नि सकियो के।
हजुर हजुर।
अब हेर्नु त यहाँनिर हामीले के को प्याटर्न राखेछौँ, पछि हामीले प्याटर्न कस्टमाइज गर्न नि मिल्छ मिल्न चाहिँ। अब यो जुन प्याटर्न डिफाइन गरेर दियो त्यही आउने हो।
ग्रास।
यो ब्याकग्राउन्डहरूमा त्यो प्याटर्न राख्न नि मिल्यो के। अब कुनै नयाँ डिजाइन निकाल्नु पर्यो प्याटर्न दिएर भने त्यो पनि गर्न सकियो।
तर यो प्याटर्न हामीलाई आवश्यक छैन अहिले।
त्यही जस्तो हामी फोटोहरू खिचेर पछाडि फ्रेम चेन्ज गर्छ त्यस्तै त होला।
हो त्यस्तै हो। अब ब्याकग्राउन्ड चेन्ज गर्न पर्यो भने त्यो गर्न मिल्यो, तर यो प्याटर्नबाट झन् झ्याउ हुन्छ, बरु सिधै इमेज मात्रै सिलेक्ट गरेर ब्याकग्राउन्ड चेन्ज गर्न सजिलो हुन्छ।
अँ,
अनि यो एलाइन र अनि युज लिगेसीहरू चाहिँ सर?
यो अलाइन भनेको स्ट्रेट हो नि है त। अलाइन युज लेगेसी चाहिँ यसले के काम गर्छ लेगेसीले? यो यसलाई जस्ताको तस्तै छोडिदिनु, अहिले हामीलाई काम छैन। यो अलाइन चाहिँ अलाइनमा राख्नुभयो भने स्ट्रेट हुन्छ, अलाइन भएर आउँछ, त्यही हो। अब हाम्रो यो फोटो पुरानै अवस्थामा आयो, यसलाई एकदम फास्ट गर्नु पर्यो भने प्याच टुल।
पहिलाकै अवस्थामा चाहिँ कसरी ल्याउने यसलाई?
पहिलाकै अवस्थामा त हामीले ब्याकग्राउन्ड राखेछौँ नि त, कपी राख्नु भयो होइन, कपी राखेको छ भने माथिका डिलिट गर्ने, त्यही ब्याकग्राउन्डलाई फेरि कन्ट्रोल जे गरेर नयाँ काम गर्ने, अथवा हामीले रिभर्ट गर्न मिल्यो यहाँबाट। तर यो फोटो त कामै भएको छैन, यहाँनिर रिभर्टको अप्सन छैन।
फाइलमा हो।
हजुर, यहाँ फाइलमा गएर रिभर्ट, तर यसलाई चाहिँ अहिले मिल्दैन। तपाईँहरूले क्रपहरू गर्नुभयो भने मात्र मिल्ने हो,
किन मिलेन त यो? यो अरू त सबै मेटाउने यताउता त्यो अघिको सबै गरेर।
नत्र त्यो एडिटहरू त्यो गरेको बेलामा चाहिँ रिभर्ट हुँदैन।
स्पोर्ट हिलिङको चाहिँ किन मेरो
केही प्रब्लम आइराखेछ भने भन्नु ल।
कसको मस्त तिमी हुन्छ।
कसकोमा ब्याकग्राउन्डमा साउन्ड आइराखेछ है?
प्याच टुल चाहिँ किन अघिदेखि पस मेरो मिलेन त? त्यो प्याच टुल because
ल अब हजुरहरूले चाहिँ यहाँनिर यस्तो जुन कर्नरहरूमा अलि मिलेन नि त, त्यस्तो भयो भने यहाँनिर यो उस टुल युज गर्न नि सक्नुहुन्छ हजुरहरूले। क्लोन स्ट्याम्प टुल लिएर कुनै एक ठाउँको सोर्स दिएर यो कर्नरहरूमा अलिक कलर चेन्ज आयो भने यसरी क्लोन स्ट्याम्प टुल पनि प्रयोग गर्न मिल्छ है।
सर एकचोटि यो प्याच टुल एकचोटि युज गरेर फेरि एकचोटि सिकाउनुहोस् न। मेरोमा चाहिँ त Could not use मात्र भन्छ त अघिदेखि, फेरि अहिले ट्राई गर्छु अरू त नर्मली अलिअलि गरेँ।
प्याच टुल पस्नु है त, प्याच टुलमा जानु।
हस्।
अनि यहाँनिर लेयर सिलेक्ट, जुन लेयर छ त्यही लेयरमा हुनुहुन्छ हजुर।
म अहिले लेयर टू जुनमा थियो त्यसैमा छु।
अनि त्यस पछाडि यसरी सिलेक्ट गरेर यता लैजानु त।
प्याच टुलमा त्यस पछाडि तपाईँले गरे जस्तै मैले नि टक्क सिलेक्ट गरेर।
हजुर। अनि यस्तो हुन्छ कि त्यहाँनिर हेर्नु है, यहाँनिर यो प्याच टुल लिइसकेपछि यसले एरो देखाएछ नि यहाँनिर सानोमा एरो, एरोले जुन भागतिर लैजा भनेछ त्यो भागमा लैजानु कि।
हजुर हजुर।
हजुरलाई एरोले चाहिँ यता लैजा भनेछ, तपाईँले तल लानुभयो भने भएन।
किन त यो
किन त भन्नै मिलेन सर, अब जहाँ लैजा भने त्यही लैजानु पऱ्यो।
त्यो सिलेक्ट गरेर
अलि थोरै थोरै भाग सिलेक्ट गर्नु कि तपाईँहरूले एकैचोटि धेरै भाग गर्नुभयो भने नि अलि बाँकी भागको यसरी आउँछ नि त बिग्रेर।
होइन त्यो मेरो त आउने न, त्यो गरेर यताखेरि could not use the patch because भन्छ अघिदेखि, त्यो एरिया is empty भन्छ त अघिदेखि।
त्यो अल्ट थिच्नु पर्ने होला सर।
एरिया हजुरले धेरैचोटि उस गर्नुभयो होला त्यहाँनिर।
अल्ट चाहिँ अल्ट त प्याच टुलमा त अल्ट त थिच्नु पर्दैन नि त।
पर्दैन पर्दैन,
कन्ट्रोल
ए अल्ट मात्रै परेन, मात्रै परेन।
त्यो न्यू लेयरमा गर्नुभयो हजुरहरूले कि उसमै गर्नुभयो?
मैले लेयर टू
त्यो हजुरले न्यू लेयरमा गर्दाखेरि यहाँनिर उसमा सिलेक्ट छ होला हजुरको, हेर्नु त।
कुनमा सेलेक्ट प्याटर्न त्यो नयाँ न्यू के अरे एउटा लेयर ल्याउँ फेरि त्यसो भए।
न्यूमा नलिकन ब्याकग्राउन्डमै गर्नु पर्यो।
मैले ब्याकग्राउन्डमा एकछिन ल ब्याकग्राउन्डमै।
त्यो हजुरहरूले यहाँनिर न्यू लेयर लियो, यो प्याच टुलको लागि जुन भाग छ नि त फोटोवाला भाग
हजुर।
हो, त्यो भागमै काम गर्नु पर्यो।
फोटो लिएँ फेरि अघिकै फोटो है।
यो हिलिङ र स्पोट हिलिङ लाई चाहिँ हामीले जुनसुकै लेयरमा काम गर्न मिल्छ, यो प्याच टुललाई चाहिँ न्यूमा मिल्दैन के।
फेरि कपी गरेर लिएर आएँ नि त एकचोटि। ल लिए यस अब त्यसलाई त्यसो भए एकचोटि बाट क्लिक गरेर प्याच टुल क्लिक, अनि त्यस पछाडि यस सेतोले हटाउनलाई पहिला सेतोमा यसो सेलेक्ट गर्नु पर्यो, अनि यता कालोतिर तान्नु पर्यो, अर्थात् यता एरोतिर।
हो हजुर हजुर, यो प्याच टुलको लागि चाहिँ हजुरले जुन भागमा फोटो छ त्यसैमा बसेर गर्नु पर्यो।
त्यसो भए यसो गर्दाखेरि एरोले यता तान्यो। भयो है, भयो। अहिले चाहिँ अघि चाहिँ कुन लेयर, अहिले चाहिँ एरोले भयो। अहिले चाहिँ अघिदेखि यही गरेको गरेकै छु, हुँदैन।
त्यो प्याचको लागि मैले अघि नै भन्ने थिएँ नि त, प्याचको लागि चाहिँ जुन भाग हो ओरिजिनलमै काम गर्नुपर्छ भनेर।
यो चाहिँ ल मजाले बुझेँ। यो एरोले जहाँ भन्छ त्यतापट्टि मात्र लानु मिल्ने रहेछ नि त।
हो,
यो अनुहारलाई एकचोटि सट्ट पारेर
प्याच टुल गाह्रो लाग्यो भने हिलिङ टुल युज गर्दा नि हुन्छ है।
हिलिङ टुल त अलि बुझियो, अलि हिलिङ टुलको लागि त एउटा न्यु लेयर लियो। त्यस पछाडि यहाँ हामीले हिलिङ टुलको लागि त अल्टसँग त स्ट्याम्प टुलकै जस्तो अल्टबाट पहिला उ गर्नु पर्यो नि त, हामीले
सोर्स दिने।
दिनु पर्यो। अनि त्यस पछाडि यसलाई यसो कपी डुप्लिकेट कपी गरेर जस्तो गरेर टक्क अनि त बिस्तारै।
आजको चाहिँ हामीले यो तिनवटा टुलको बारेमा विशेष गरी आज चाहिँ हिलिङ, स्पोट हिलिङ र प्याच टुलको बारेमा थाहा भयो नि त है।
हजुर, रेड I tool के हुन्छ कन्टेनर। त्यसो गर्दा जहिले माथि लेयर्स अल लेयर्स हुनु पर्यो नि त।
ल अब स्याम्पल अल लेयर हुनु पर्यो।
र कन्टेन्ट अवेर मुभ टुल र यो रेड I tool चाहिँ भोलि गर्ने हो।
यो हामीलाई अहिले चाहिँदैन, यो काम छैन यी दुईटा टुल चाहिँ।
ए, यहाँ काम चाहिँ के छ खासमा?
यो खोइ त्यति साह्रो युज हुन्न। यो रेड I tool भन्छ आईको लागि,
ए,
खोइ यो मैले नि त्यति साह्रो युज गरेँ होइन, यो कामै छैन, अब त्यति प्रयोगै हुँदैन, त्यो भएपछि योतिर नगए नि भयो।
कन्टेन्ट I यसले चाहिँ कन्टेन्ट ओभर मुभ टुलले चाहिँ
हजुर, यो कन्टेन्ट अवेर मुभ टुल पनि त्यही कन्टेन्ट
पुरै लाइस
यसले चाहिँ
अवेरको काम भयो, यो पनि युज हुँदैन।
टुलले
सर हजुरकोमा रिमुभ टुल भन्ने छ नि त्यसको?
कुनमा? यही हिलिङमा
हजुर।
छैन रिमुभ टुल त।
यसमा रिमुभ टुल छैन।
ए नयाँ नयाँ लामो रहेछ त्यसो भए।
के
मेरोमा त रिमुभ टुल छ र।
ब्याकग्राउन्ड रिमुभ टुल कि कस्तो टुल?
खै रिमुभ टुल
मुभ टुल त सुरुमा आउँछ कि मुभ टुल त यहाँ छैन मेरो नि।
ल सरले यहाँ कलरफुल
मेरो नि आएको थियो रिमुभ टुल मैले।
कति?
बनाइदिइसक्नु भएको छ त। ल
हजुर।
ए यहाँ वाट्सएपमा पठाउनु भयो रहेछ फोटो। केमा च्याट जिपिटीलाई लगाएर कलर गराउनु भयो?
च्याटजिपिटीले पनि अलिअलि हेल्प गरिदिइहाल्छ।
च्याट जिपिटीले गर्छ। अहिले चाहिँ च्याट जिपिटीको प्रयोग नगरी आफै गरेर अनि पछि केही नमिलेको ठाउँमा हामीले च्याट जिपिटीको नि धेरै हेल्प लिनुपर्छ।
यो क्लोन स्ट्याम्प टुलमा अर्को अप्सन पनि छ नि, प्याटर्न स्ट्याम्प।
दामी बनाउनु भएछ त हाम्रो विष्णु सरले त। आम्मै।
प्याटर्न स्ट्याम्प टुलको नि के काम हो सर त्यो खासमा?
हजुर,
यो क्लोन स्ट्याम्प टुलको तल अर्को अप्सन नि छ नि, प्याटर्न स्ट्याम्प टुल भन्ने।
यसले प्याटर्न गराउने हो कि त्यही अघि हामीले जुन ब्याकग्राउन्ड प्याटर्न थियो नि त्यही हो। यो युज हुँदैन यी टुलहरू, यो छन चाहिँ छ, प्रयोग हुँदैन के।
हजुर। ए हस् हस् हस्।
हामीले यहाँ हामीलाई जे जे चाहिन्छ त्यो मैले सबै सिकाउँछु। अब यहाँ भएका कति टुलहरू प्रयोगै नहुने छन्, त्यो छोडिदिने हो यत्तिकै। ल अब अरू के छ ल सोध्नुहोस्, अब टाइम नि सकिन लाग्यो।
अरू ठिकै छ सर। आज पढेको चाहिँ क्लियर बुझियो जे होस्।
अहिलेसम्मको त क्लियर होला नि, हिजो पनि मैले रिभाइन्ड गरेको सबै।
हिजोको पनि जे होस्।
हिजोको र आजको चाहिँ अलिक मजाले अलिअलि बुझेको जस्तो भयो है।
अब बिस्तारै हात बस्दै गएपछि बुझ्नुहुन्छ कि अब अलिअलि त बसिसक्यो नि त, कति एक हप्ता भयो। अब भोलि चाहिँ भोलिको सट्टा पर्सि गर्ने कुरा भयो ल क्लास,
हजुर हजुर।
है। ए।
भोलि शनिबार।
ए फेरि त्यही त भोलिको सट्टा पर्सि हुन्छ, भोलि रेस्ट पर्सि।
हजुर,
हुन्छ, ठिकै छ त। त्यसो भए।
के अरे टाइम नै एउटै हो नि सर हाम्रो पर्सि?
टाइम त्यही 9:30 टु 10:30,
हजुर हजुर।
त्यही टाइम ठिक्क हुँदो रहेछ कि। अब काममा गएर आयो अनि यताउता गर्दाखेरि चाँडो गर्दा नि अलि नमिल्दो रहेछ, मैले यसो विचार गरेको यो टाइम ठिक्क रहेछ कि।
हजुर हजुर।
यो कलर गराउनु पनि खासै गाह्रो जस्तो लागेन सर।
कलर यो फोटोलाई कलर गर्न
हजुर।
त्यो सकिन्छ च्याट जिपिटीबाट होइन, हामीले यहीँ उसबाटै फोटोसपबाटै गरिन्छ।
हजुर, मैले यहीबाट ट्राई गरेको कसो गरेर आयो।
कलर ब्यालेन्समा गएर गर्ने हो, त्यसको छुट्टै एउटा क्लासै गरौँला नि।
हजुर हजुर। Okay sir.